राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन।
कर्तालाई कानुनी कारवाही ठोक्नुहोस्। आज ब्रुक ब्रुक उफ्रेर केही हुँदैन, भोलि ब्रुक ब्रुक उफ्रेर केही हुँदैन। उपाध्याय बाहुनबाट रड्यौ र भाट भयो साथी हो, नवडाका नपुडाका हल्लुने खाड औला। त्यो हल्लिने खाट भयो भने काम हुँदैन, न त सुत्न सकिँदैन, न त सुत्न सकिन्छ, न त काटेर दाउरा बाल्न मिल्छ। हल्लुने खाट हुने भविष्य बिगार्दैछन् साथीहरू हो। तपाईकै जननेता, मेरै जननेता मदन भण्डारीले भनेको कुरा मान्नुहोस्, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। जननेता मदन भण्डारी भन्छन्, जननेता मदन भण्डारी भन्छन्, जननायक भने कि जननायक भने बीपी कोइरालाले भनेका थिए, भोलि प्रजातन्त्र र गणतन्त्र आयो भने, प्रजातन्त्र आयो भने तपाईले आफ्नै पार्टीका यी सुकिल्ला मुकिल्लाका विरुद्धमा लड्नुपर्ने हुन्छ। यो देशको प्रजातन्त्र र विकासका लागि आज नेपाली काङ्ग्रेसलाई त्यो अवस्था छ। यदि बीपीलाई मान्नुहुन्छ भने काङ्ग्रेसभित्र भएका भ्रष्टाचारीलाई घोक्रे ठ्याक लगाउनुहोस्, होइन भने सडकमा आउनुहोस्, हामी साथ साथ जान्छौँ। यो मुलुकमा ज्ञानेन्द्र शाही अख्तियार गयो भइगयो, त्यो त खुब कराउँछ भनेर बस्तरी लेख्छन्। अख्तियारको प्रमुख नै बिचरा भ्रष्टाचारी छन्, म के गरौँ? यो पनि भ्रष्टाचार हो। किनभने नेताहरूलाई मैले कारवाही गर्न सक्दिनँ, मेरो जागिर जान्छु भनेर भ्रष्ट मानसिकता हो यो। स्वयं अख्तियारको आयुक्त भ्रष्टाचारी काण्डमा जेल जान्छ, म फाइल बोकेर 2 रुपियाँ किन खर्च गर्नु? त्यही भएर म खर्च गर्दिनँ, विश्वासै छैन। त्यही भएर अर्को आग्रह गर्छु, विभिन्न सामाजिक क्षेत्रमा सामाजिक अभियन्ता साथीहरू हो, मुलुक परिवर्तन गर्ने बेला भएको छ। एसी रुमभित्र बसेर कराएर मुलुक परिवर्तन हुँदैन। मुलुक परिवर्तन गर्नलाई भोक भोकै हिँड्नुपर्छ, त्यो तयार हुनुहोस्। र धेरै युवा साथीलाई मेरो गुनासो छ, जापान बन्यो, अस्ट्रेलिया बन्यो, अमेरिका बन्यो भन्छन्। अमेरिका, जापान र अस्ट्रेलियाको इतिहास हेरेका छौ? 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्षसम्म त्यहाँका नागरिकले राज्यका लागि रात दिन नभनी भोक भोकै काम गरेका छन्। आज मुलुक बनाएको छ। एनसेलको सिम परित्याग गर भन्दाखेरि डाटा राम्रो दिन्छ, म त्याग्दैन भन्ने युवा साथीले मुलुक बनाउँछ भन्नु दिवा सपना हो। मुलुक बनाउनलाई हामीले केही कुरा त्याग गर्न सक्नुपर्छ। भोलि श्रमदानको कन्सेप्ट ल्याउँछु म, भोलि जलविद्युतको कन्सेप्ट ल्याउँछु म, भोलि विकासको कन्सेप्ट ल्याउँछु म। भोक भोकै भए पनि काम गर्न सक्नुपर्छ। एसी रुमभित्र चिच्याएर मुलुक विकास हुँदैन। सडकमा आउनुहोस्, सडकमा सङ्घर्ष गरौँ, बडा मजा आउँछ। बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। ज्ञानेन्द्र शाही जहाँ जहाँ नेपालका लागि नेपाली पुग्यो, झापामा विज्ञप्ति निकाले, मैले भ्रष्टाचार गरेका छैन। गैँडाकोटमा मुटु र कलेजो भग्लक्क बाहिर आयो। त्यतिले मात्र यिनीहरूलाई पुगेन, अझ यिनीहरूले के गरे भने अस्ति तपाईँको गैँडाकोटमा जाँदाखेरि ज्ञानेन्द्र शाहीले गलत गर्यो, एउटा डाटा मात्रै ज्ञानेन्द्र शाहीले गलत दिएको छ भने सर्वोच्च अदालतमा आऊ, मुद्दा हाल, म फेस गर्न तयार छु, होइन भने नागरिकको पैसा खान पाउँदैनौ। त्यही भएर आग्रह गर्छु, सम्पूर्ण देशभक्त नागरिकहरू, यो मुलुक बनाउनेहरू चाहे कुनै पार्टीका होस्, चाहे तपाईँ राजावादी हुनुहोस्, चाहे तपाईँ गणतन्त्रवादी हुनुहोस्, चाहे तपाईँ लोकतन्त्रवादी हुनुहोस्, चाहे तपाईँ यी तीनवटा वादीभन्दा बाहिरको अर्को वादी हुनुहोस्, अब मुलुक बचाउनलाई र यो देशको विकास गर्नका लागि हामी युवा शक्तिहरू एकजुट हुने बेला आएको छ। साथ साथ जाउँ, 10 देखि 12 वर्ष काम गरौँ, मुलुक अवश्य परिवर्तन हुनेछ। यो चन्द्र र सूर्य झण्डाको विश्वमा सबैभन्दा ठुलो सम्मान हुनेछ, जहाँ अहिले अपमान हुन्छ। नेपाली भन्यो भने अपमानित हुनुपर्छ। यो दिन आउनेछ, नेपाली भन्दाखेरि विश्व डराउने अवस्था आउनेछ। अर्थ क्षेत्र, टुरिज्म सेक्टर, हाइड्रो इलेक्ट्रिसिटी र कृषिका कुरामा हामी सोचेर काम गरौँ।
10 वर्ष काम गरौँ, मुलुक परिवर्तन हुन्छ। झोला बोक्ने केही पनि बुद्धि नभएका, कुनै पनि दिमाग नभएका, जर्मन कता कताका विदेशीका दलाल भएर नेपालमा राजनीति गर्ने झोले नेताको साथ छोडिदिनुहोस्। मुलुक बनाऊ, हामी अगाडि बनाऊ। र लास्टमा जाँदा जाँदै भन्छु, जय नेपाल, जय नेपाल, जय।